चारवटा कुराहरू म तपाईँहरूलाई जोडेर यो मगर समाजले हाम्रो मगर समाजले गर्नु परेको के हो त? मगर दिवस मनाउँदाखेरि तपाईँहरूलाई पहिलो कुराहरू गर्न चाहन्छु, मगर दिवस गर्न चाहन्छु। के पहिलो भन्दा
ल अब बिचमा अब
मगर समुदायका लोकगीतहरूलाई संरक्षण गर्नुपर्ने कुरा हाम्रो सामाजिक
कोही कोही त खाएर टिल पऱ्यो खाने यहाँ।
यो सामाजिक सशक्तिकरण हामी निकोर्छ। समाजद्वारा हामीले मगर समुदायद्वारा हामी सशक्तिकरण कसरी गर्न सकिन्छ? हाम्रो बालबच्चालाई अघि भने नलेजबाट पनि बुझ्नु पऱ्यो, हामी पैसाको कुराबाट पनि आफ्नो मन्त्रीबाट पनि बुझ्नु पऱ्यो, सँगसँगै हाम्रो बच्चाहरूलाई पढाउनु पऱ्यो, घरघरबाट हाम्रो भाषा धर्म संस्कृति जे पनि छ त्यसलाई जोगाउनु पऱ्यो। आफ्नो घरबाट आफ्नो परिवारबाट जे पनि हाम्रो चाहिँ विसर्जन गरेर हामीले चाहिँ हाम्रो समाजको हुनुपर्छ, हाम्रो विकासका जे पनि हुनुपर्छ त्यो हामीले जोगाउन सकिन्छ भन्ने चाहन्छु। त्यसै कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो अहिलेको नारामा यो कुराहरू हामीले चाहिँ अहिले नेपाल मगर सङ्घले राखेको छ। र त्यसै गरी आर्थिक समृद्धि, हामी आर्थिक मगरहरूमा सायद मलाई लाग्छ हामी एकदमै समृद्धि नै छौँ, तर यता कहिले कहीँ होला त्यस्तो, तर हामी कहीँ किनभने हामी भारतीय सेनामा होस् या बाहिर के अरे भूमिकामा गयो, हामी धेरै काम गर्छौँ, तर उहाँहरू मात्रै भएर भएन, हामी समानताको रूपमा जानु पर्यो, आर्थिक समृद्धि हुनुपर्छ, सबै बराबर जानु पर्यो। यदि हामी बराबर जान सकिएन भने एक अर्कालाई हामी चाहिँ के भन्छ भन्दाखेरि फाटो गर्नु जान्छ, कोही अर्को, कोही होचो, कोही तल, कोही माथि हुनु भएन, हामी मगर एउटै हौँ भन्ने हामीमा सन्देश हुनु पर्यो।
मेलामा म नि फसेँ,
आर्थिक समृद्धि त्यसै कारणले बन्नु पर्यो। त्यसै गरी शैक्षिक विकास, हामीमा शैक्षिक विकास, हाम्रो बच्चाहरूलाई कसरी पढाउने हो, हाम्रो बच्चालाई सानैदेखि हाम्रो सँगसँगै माताबहिनीलाई म धन्यवाद पनि भन्न चाहन्छु।
घुचड्छ त यार मेलामा त।
हाम्रो भाषाको पनि हाम्रो क्लासहरू यही माताबहिनी गाउँपालिकाबाट चलिआएको छ। त्यस्तै गरी हाम्रो बच्चाहरूले पढ्नुपर्छ, मिनिमम ब्याचलर गर्नु पर्यो, मास्टर गर्नु पर्यो, तब मात्र हामीले यो कुराहरू चाहिँ सुधारेछ भन्ने मैले चाहिँ अनुभव लिएको छु।
मेलामा त घुचड्छ त मलाई त यार।
सबैले म आग्रह गर्न चाहन्छु हाम्रो मगर समुदाय दिदीबहिनी दाजुबहिनीहरूलाई, खास गरी महिला दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, उहाँहरूको ठुलो जिम्मेवारी छ।
बल्ल बल्ल खुला ठाउँमा आएँ म।
बजार व्यापार सबै कुरा सम्हाल्नुपर्छ हाम्रो दिदीबहिनीहरूलाई। म स्मरण गर्न चाहन्छु, मेरो मगर महिला दिदीबहिनीहरू मसँग सँगसँगै हिँड्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो घरको काम पनि लिएर, आफ्नो बालबच्चाको काम पनि लिएर सँगसँगै सँगसँगै हिँड्नुहुन्छ। उहाँलाई मलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि लाग्नुहोस्, आफ्नो आफ्नो ठाउँमा लाग्नुहोस्।
पसिना आयो साथीहरू।
यदि हामी अगाडि आएर बोल्न जाने गइएन भने हामी अगाडि कसैको कुरा सुनिएन भने हामी कुनै केही सुन्न नसक्ने भन्ने मैले अनुभव लिएको छु।
यो भिडियो चाहिँ हेरेपछि लाइक कमेन्ट गर्नु होला। यता हेर मगर, उता हेर मगर, चौतर्फी मगर छ अरे है।
त्यसै कारणले तपाईँहरू आउनुहोस्, बोल्नुहोस्, सिक्नुहोस्, सुन्नुहोस्।
उस
यो गर्न सकिन्छ भने हाम्रो शैक्षिक हाम्रो कुनै पनि उन्नति हुन्न भन्ने मैले चाहिँ विचार गरेको छु।
ल हेर्नुहोस्, आफ्नो आफ्नो ड्रेसमा सजिएर आएको छन्, ल हेर्नुहोस् है।
त्यसै अन्तर्गत राजनीतिक सशक्तिकरण, हामीले त्यसको सँगसँगै हाम्रो अहिलेको संविधानमा जो पनि उल्लेखित छ, हामीलाई हामी आम जनताहरूलाई धेरै अधिकारहरू दिएको छ। त्यसै सन्दर्भमा हामीले राजनीतिक तौरबाट पनि हाम्रो मगर समुदायले राजनीति बुझ्नुपर्छ।
अब मलाई चाहिँ भोक लाग्यो, अब चाहिँ गएर
हरेक ठाउँमा तपाईँ एउटा सदस्य किन नहोस्, वडा सदस्य किन नहोस्, पालिकामा किन नहोस्, सङ्घ प्रदेशमा किन नहोस्, हामी जहाँबाट पनि भए पनि हाम्रो प्रतिनिधि हुनुपर्छ।
चाउमिन साउमिन मोमोसम्म के के भेटाउँछु त्यो लोरेर यहाँ आउनु पर्यो।
तपाईँहरू आउनु पर्यो, तपाईँहरूलाई सहयोग गर्ने हामी छौँ। हामी जिल्लाबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि कहाँबाट हुन्छ, हाम्रो सङ्घको तर्फबाट तपाईँहरूलाई के अरे सहयोग हुनेछ। हामी जब तक राजनीति बुझ्दैनौँ, हाम्रो यसै वडापालिका वडापालिकाको अध्यक्ष पनि हुनुहुन्छ, मैले के अरे उहाँबाट मैले धेरै कुराहरू सिकेको छु, उहाँले धेरै कुरा भन्नुहुन्छ। जब तक हामी राजनीतिमा बुझ्दैनौँ, हाम्रो बच्चाहरूलाई, हाम्रो मगरलाई, हाम्रो समाजलाई यदि राजनीति बुझ्दैन भने त्यो चाहिँ अशिक्षित हुनेछ भन्ने मैले पनि ठानेको छु। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी जब तक यो राजनीति बुझ्दैनौँ, अहिलेको भाषामा हामी राजनीति बुझ्दैनौँ, हामी केही पनि हाम्रो न
3 बजेर 34 मिनट भएछ है। अहिले भोक लाग्यो, अब खाना खाएर केही खोजेर खाएर अब रिटर्न ब्याक हुनु पर्ला बेरातिर।
सरकारबाट पाउने कुराहरू सेवा सुविधा पाउने हुन्न हामीलाई। त्यसो भएको कारणले गर्दाखेरि म विनम्र आग्रह
साथीहरू हेर्नु सक्नुहुन्छ आज मेला चाहिँ तगडा लागेको छ।
गर्छु, जान्नुपर्छ, सिक्नुपर्छ। हामीले जवाब
ल च्याम्म च्याम्म खाइरहेछन् सबैले, मैले पनि खाने हो अब। यहाँ छुट्टै रमाइलो छ फेरि। ल भयो, यो के हो फेरि यस्तो? सबै आफ्ना तालमा छन्, म फेरि मेरै तालमा छु यहाँ। यो सङ्ग्रहालय मगर सङ्ग्रहालय हो अरे। यहाँ भित्र हेर्नु पऱ्यो के छ अहिले, देख्नु पऱ्यो। छिर्ने बाटै छैन त यहाँ त। मान्छेको चाहिँ चौरमा जता हेऱ्यो त्यति मान्छे थुप्रिएको छ। त्यहाँ माथि चाहिँ कुँडीले घर भनेर चाहिँ एउटा घर, कुँडीले घर हेर्नुहोस्।